कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि जात्रै जात्रा, म बाहेक सबै आलु पाडे भनेर भन्न मिल्दैन। यहाँ रिपोर्टर्स क्लबमा आयोजना, रिपोर्टर्स क्लबले गरेको आयोजनामा 82 सालको गाई जात्रा जो सञ्चालन भइरहेको छ, यो माइकहरू यति धेरै छन्, क्यामेराहरू त्यति धेरै छन्, पञ्च लाइन पनि यहाँ आउनेवाला छैन, स्टोरीहरू पनि खासै आउँदैन, प्रहसन पनि यहाँ होला जस्तो मलाई लाग्दैन र ताली पनि खासै बस्दैन, किन भन्दा क्यामेरा यताउता फोकस बिग्रिने सम्भावना हुन्छ। यो सधैँभरि हजुर ए ल ल ठिक।
बजाए जति पनि उता भने उताले भने
त ठिक छ, त्यसो भने यो हाइट कसले,
हाइटले बोकाउँ त
हाइटले पनि मान्छे ठुलो हुँदैन, मान्छे ज्ञानले ठुलो ठुलो हुने हो, ज्यानले ठुलो हुँदैन। अब यहाँ हल्का केही दिउँ अगाडि नै म बोलेर हिँडिहालेँ भनेदेखि म उठेको ठाउँमा अर्को मान्छे बस्न सक्छ भनेर मेरो पालो अगाडि आएको हो। ठाउँ पनि साँघुरो छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, मुलुककै प्रधानमन्त्रीको हैसियतले रिपोर्टर्स क्लबमा आउने बाटोको सुधार कहिले हुने हो? यस्तो हिलो कच्चा कुचुक मान्छेका जुत्ता मोजा भिजेका छन्, यी क्यामेराहरू कसरी यहाँसम्म आइपुग्छ? मलाई त्यो पो ताजुब लाग्छ त। त्यसकारण यसको सुधार हुनु पर्यो। धमलाजी यहीँ हुनुहुन्छ, म भन्न चाहन्छु।
अब सुधार गर्नुपर्छ।
ठिक छ, उहाँले सुधार,
अब तपाईँले अलिकति सपोर्ट गरिदियो हुन्थ्यो प्रधानमन्त्रीको रूपमा।
म त सपोर्ट गर्ने पक्षमा छु नि, म कसरी सपोर्टेड भएर कसरी उभिएको छु भन्ने कुरा तपाईँहरूलाई थाहै छैन। त्यसो हुनाले ठिक छ, यहाँहरू सबैलाई शुभकामना छ। मेरो पनि पालो आएपछि यस्तै हविगत हुन्छ भनेर हाम्रो उतापट्टिको सिमखडाजी अन्यलमा हुनुहुन्छ। सन्तोषीको त पालो सक्यो, छोरीको पनि सक्यो, अब त्यहाँबाट निस्केर जाँदा हुन्छ, हामी उता सर्दै जान्छौँ। अब शैलेन्द्र सिमखडा 46 वर्षदेखि लगातार गाईजात्राको नेतृत्व गर्दै अगाडि बढ्दै आउनुभएको छ। उहाँ सहितका थुप्रै कलाकारहरू प्रज्ञा भवनमा पनि छन् र आज र भोलि त्यहाँ पनि गाईजात्रा चलि नै राखेको छ। यहाँ च्याम्पियन साथी कालो चस्मा लाएर धादिङकै हुनुहुन्छ उहाँ पनि। ऋषि धमलाको साह्रै नै विरोध गर्ने कन्टेन्टहरूमा त्यस्तै त्यस्तै गर्नुहुन्थ्यो, अहिले त मिल्नु हुँदो रहेछ त।
धादिङको बाहुल्यता छ भन्नु न।
के हो, सल्लाह छ क्या दुईजनाको?
अरे हजुर तपाईँ पनि आउनुभएछ हजुर, अब तपाईँको पनि पालो आउँछ, अलिकति तपाईँ नआइकन यहाँ माहौल बन्ला जस्तो नि छैन। दिनेश काफले किन यता लुक्या हुन्? कुनामा अहिले लुकेर बस्ने, आउँदाखेरि अलिकति आगे बाल्ने भन्ने छ। त्यतिखेर चाहिँ यो टुल मात्रै राखेर हुँदैन, अर्को पनि राख्नुपर्छ, उसको हाइट मभन्दा सानो छ। एकदमसँगले thank you so much, धन्यवाद छ। यहाँ उपस्थित हुनु मात्रै थियो, हिजो बेलुकादेखि फोन आएको आइ भएर चाहिँ म पहिला आएपछि काम सकिन्छ भनेरै आएको हो। 5 मिनटको समय भनेको थियो, 6 मिनट त बोलि नै सक्यो। अनि एकदमसँगले गाई जात्राको सबैलाई शुभकामना छ। तलमाथि ह्यान त्यान बोलियो भने भाइरल हुने हो, तर त्यो गर्न सकिँदैन है।